सम्माननीय केपी ओली अब नेकपा एमालेको अध्यक्ष होइन, नेपालको प्रधानमन्त्री हो। त्यसैले अब जे पनि बोल्न पाइन्न, प्रत्येकचोटि बोलेको कुराको हिसाब किताब दिनुपर्छ र यो सदनमा हिसाब किताब माग्न कोही चाहिन्छ। त्यसैले काङ्ग्रेस त्यहाँ बसेर प्रत्येक कुराको हिसाब किताब खोज्छ, त्यस कारणले गर्दा प्रतिपक्षमा बस्छ।
हाम्रो नेता गिरिजाप्रसाद कोइरालाको नाम कसैले अस्पताल अगाडिबाट मेट्न सक्ला, तर शान्ति प्रक्रियामा गरेको हस्ताक्षर मेट्ने आँट छ कसैको? हाम्रो नेता सुशील कोइरालाको नाम कसैले अस्पतालको अगाडिबाट मेट्न सक्ला, जुन संविधानको आधारमा हामीहरू यहाँ छौँ त्यो संविधानबाट अगाडि मेट्न सक्ने आँट हिम्मत छ कसैको? त्यसैले यहाँ प्रश्न दुईटा नेताको नामको अस्पताल होइन, अस्पताल जोगाउनु चाहिँ आफ्नो ठाउँमा छ। यहाँ प्रश्न सरकारको नियतको हो। कम्युनिस्ट पार्टी एमालेका तत्कालीन अध्यक्षले भन्नुभएको थियो कुरा, भ्रमण ठिक छ, तर यो तामझाम हेर्दै गर्दा लम्पसारवादी भन्न मन लागेको छ। मेरो परिभाषा होइन, उहाँकै परिभाषामा सरकारको यो तामझाम हेर्दै गर्दा मैले सरकारको अक्षमता र अहङ्कार एक पछि यसले निम्ताएका एक पछि अर्को काण्ड र घटनाले गर्दा हामीलाई डर लाग्न थालेको छ, हामीलाई चिन्ता लाग्न थालेको छ। आक्रोश प्रधानमन्त्री सरकार हुँदै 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 भर्खर मात्र हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति त्यो आक्रोश नतेर्सियोस्। सरकारले सृजना गरेको निराशामा कोही अरूले त्यो आगोमा, निराशाको आगोमा रोटी सेक्न नआओस्, कोही जातका नाममा धर्मको नाममा झन्डा बोकेर कोही नआओस्। हाम्रो चिन्ता यसमा छ। हामी यो व्यवस्था जोगाउन चाहन्छौँ, यो दिगो होस् भन्न चाहन्छौँ, यो संविधानको सार्थक।
एकजना बलवान सांसदले जसले बालुवाटारको जगै हल्लाइदिने हिम्मत राख्न सक्नुहुन्छ, यहाँ उभिएर हिजो चुनौती दिनुभयो। वृद्ध भत्ताका बारेमा बोल्ने हिम्मत छ, मेरो हिम्मत छ। सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले बिदा लिँदै गर्दा 65 वर्षको उमेरमा 5000 वृद्ध भत्ता पुर्याउँछु भनेर भन्दै गर्दा हचुवाको भरमा वृद्ध भत्ता बढाउन पाइँदैन भनेर विरोध गरेको मात्र होइन, कानुन बनाउँदै गर्दा 70 वर्षलाई आधार वर्ष बनाउनुपर्छ, उमेर झार्न पाइँदैन भनेर कानुन संशोधन गर्न लगाउने सांसद हुँ म। हामीले संवैधानिक आयोगहरूको व्यवस्था गरेका छौँ। यी संस्थाहरूलाई बलियो बनाउने हो, डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई बलियो बनाएर, हाम्रो इन्स्टिट्युसनल एरेन्जमेन्टहरूलाई बलियो बनाएर हाम्रो आफ्नो सिस्टमले डेलिभरी दिन सक्ने ठाउँमा पुर्याउनु पर्ने सन्दर्भमा कहीँ कतै हामी बरालिएर इन्स्टिट्युसन्सहरू होइन बलियो व्यक्ति चाहिन्छ भन्ने ठाउँमा पुग्यौँ भने फेरि अर्को दुर्घटना हुन्छ। नेपाली काङ्ग्रेस यो दुर्घटना रोक्न चाहन्छ, त्यसैले संसदको प्रतिपक्षमा बस्न चाहन्छ। हामीले पटक पटक आन्दोलन गर्यौं, समृद्धिको बाचा गर्यौं, बाचा पूरा गर्न सकेनौँ। कारणहरू थिए, बहानाहरू थिए। राजाको कारणले गर्दा भएन भन्यौं, राजै फ्याँकिदियौं। संविधानको कारणले गर्दा भएन भन्यौं, संविधान फ्याँकिदियौं। एकात्मक व्यवस्थाको कारणले गर्दा भएन भने एकात्मक व्यवस्था पनि फ्याँकिदियौं। अब हामीले जम्मै एउटा कुरा भनिरहेका छौँ, स्थिरता नभएको कारणले गर्दा भएन, स्थिरता पनि ल्यायौं, अस्थिर सरकार फ्याल्यौं। केन्द्रमा प्रदेशमा जताततै स्थिर सरकार बन्दैछ, एउटा सर्वशक्तिशाली प्रधानमन्त्री बन्दै हुनुहुन्छ, जिम्मेवार र सहयोगी प्रतिपक्ष छ। अब यस्तो बेलामा पनि नगरे कहिले गर्ने? त्यसैले वाम गठबन्धनले मत माग्दै गर्दा आफ्नो घोषणापत्रमा जे जे कुराहरू भनेको थियो त्यो अब कसैले रोक्न सक्दैन भन्ने विश्वास गर्ने आधार छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी प्रतिपक्षमा उभिए पनि स्पष्ट छ, गणितले त्यही भन्छ, 2/3 हाराहारीको मत प्राप्त गरेर आज यस तपाईँले विश्वासको मत पाउनुहुन्छ। तर आजबाट दिनगन्ती सुरु भएको छ। घोषणापत्रमा तपाईँले लेख्नु भएको छ 5 वर्षमा प्रत्येक वर्ष आर्थिक वृद्धि दर 10% हुन्छ, भ्रष्टाचार शून्य हुन्छ। 2 वर्षभित्र नेपालले एउटा पनि कृषि उपज बाहिरबाट किन्नु पर्दैन। 5 वर्षभित्र हामी बेचेर खनखन पैसा कमाउँछौँ। 5 वर्षभित्र नेपालका सबै खेतीयोग्य जमिनमा सिँचाइ भइसक्नेछ। फास्ट ट्र्याक 5 वर्षभित्रमा बन्नेछ। निजगढको विमानस्थल 5 वर्षभित्रमा बन्नेछ। पूर्व पश्चिम रेलमार्ग 6 लेनको हुने मात्र होइन, त्यही पूर्व पश्चिम रेलमार्गको छेउबाट सननन विद्युत रेल पनि कुद्नेछ भनेर तपाईँले लेख्नु भएको छ। 25 लाख पर्यटक नेपालमा भित्रिनेछन्। 20% बजेट एजुकेसनमा छुट्टिनेछ। प्रत्येक प्रदेशमा 1000 जनाले उपचार पाउने 1000 शैय्या सहितको अस्पताल बन्नेछ र सबै खाले महिला हिंसाको अन्त्य हुनेछ। जसले हिंसामा संलग्न हुन्छ उसलाई आजीवन श्रम सहितको कारावासको सजाय हुनेछ भनेर घोषणापत्रमा लेखिएको छ। तपाईँले भन्नुहोला सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले तैँले हाम्रो घोषणापत्र कण्ठ पारेर आइछस् भनेर भन्नुभयो होला। कण्ठ पार्ने मात्र होइन, त्यो कण्ठस्थ पारेको घोषणापत्रलाई यो सदनमा अब पटक पटक दोहोऱ्याउनेछु, किनकि अब कुनै किन्तु परन्तु केही पनि चल्दैन। नो if no but, अब परिणाम चाहिन्छ, त्यो पनि उधारो होइन सम्माननीय सभामुख महोदय, नगदमा चाहिन्छ। खनखन गरेर नगदमा माग्ने पालो अब त्यहाँ बसेर हाम्रो, त्यही माग्नका निम्ति हामी त्यहाँ बसेर प्रतिपक्षमा बस्न चाहन्छौँ। सभामुख महोदय, राज्यको अस्तित्व विविधतासँग जोडिएको छ। यो संविधानले विविधताको पहिचान मात्र होइन, सम्मान पनि गरेको छ। राज्य व्यवस्थाको सञ्चालन र विकासमा विविधतालाई सँगसँगै लिएर जानुपर्छ, यो संविधानले त्यही कुरा भनेको छ।
तर विविधताको वैधानिकता संविधानले दिए तापनि वैधता भने व्यक्तिको सोचले निर्धारण गर्छ। मधेस केन्द्रित दलहरूले विश्वासको मत दिने भनेर भन्नुभएको छ। प्रदेशमा हामीले दिनुभयो, माथि हामी दिन्छौँ। लेनदेनका कुराहरू होलान्, यसमा हामीहरू जान चाहँदैनौँ। तर मधेस केन्द्रित दलहरूले मत हाल्दैमा विगतका 2-2.5 वर्षमा सम्माननीय प्रधानमन्त्रीज्यू योभन्दा अघिल्लो पटक प्रधानमन्त्री रहँदै गर्दा वा नेताको रूपमा रहँदै गर्दा सम्माननीय सभामुख महोदय उहाँले राख्नुभएको बाणी र अडानबाट नेपालमा धोती लाउनेहरूको मन जसरी फाटिएको छ, आज मतले जोड्दैमा त्यो मन जोडिँदैन। नेपालको सन्दर्भ मात्र होइन, अमेरिकादेखि हामी युरोप हुँदै छिमेकका देशहरूमा सम्म देख्दैछौँ एउटा nationalist movement, international nationalist movement देख्दैछौँ। त्यो नेसनलिस्ट मुभमेन्टले पहिला एउटा लोकप्रियता हासिल गर्छ, त्यसपछि निर्वाचनमा निर्वाचित भएर आउँछ र बिस्तारै बिस्तारै त्यो निर्वाचनलाई निल्छ। हामीलाई आशंका छ, यो आशंका नरहोस्, यो आशंकाहरू कुनै पनि व्यवहारमा यो अनुवाद नहोस् हामी चाहन्छौँ। तर यो बेलामा हामीले खबरदारी नगरे कसले गर्ने? कोही न कोही चाहिन्छ। कोही बरालिन लाग्यो भने खबरदारी गर्ने यो संसदमा चाहिन्छ। त्यसका निम्ति हामी प्रतिपक्षमा बस्न चाहन्छौँ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई सम्माननीय प्रधानमन्त्रीज्यूले सन्तुलित ढङ्गले नयाँ ढङ्गले लिएर जान्छु भनेर भन्नुभएको छ। हामी प्रतिपक्षको बेन्चमा बसेर सम्माननीय प्रधानमन्त्रीज्यूको यो अग्रसरतालाई सम्पूर्ण रूपमा साथ दिन चाहन्छौँ। नै कहीँ कतै कमजोरी पनि नहोस्, कहीँ कतै हामी बरालिने काम पनि नहोस्। तर त्यसका निम्ति पनि सरकारलाई सम्झाउने, सरकारलाई बेला बेलामा कतिपय ठाउँमा बाटो देखाउनका निम्ति, घचघचाउनका निम्ति प्रतिपक्ष चाहिन्छ। हामी त्यही प्रतिपक्षको बेन्चमा बस्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, अन्त्यमा म निर्वाचन लड्दै गर्दाको मेरो एउटा अनुभव छ। कम्युनिस्टहरूमध्येको सबैभन्दा शुद्ध कम्युनिस्ट विप्लवले मेरो चुनावको र्यालीमा बम पड्काउनु भयो। मसँग निर्वाचन लड्दै गर्दा साथीहरूले भन्नुभयो त काङ्ग्रेस आफैले पड्काएको, नेकपा एमालेको अध्यक्षले कहीँ कतै भन्नुभयो अरे, मैले सुने, काङ्ग्रेसले पड्काएको हुनसक्छ। हामीले भने चुनावको बेला यस्तो हो, केही छैन, जे भन्न पनि पाइन्छ। तर सम्माननीय केपी ओली अब नेकपा एमालेको अध्यक्ष होइन, नेपालको प्रधानमन्त्री हो। त्यसो अब जे पनि बोल्न पाइन्न। प्रत्येकचोटि बोलेको कुराको हिसाब किताब दिनुपर्छ र यो सदनमा हिसाब किताब माग्न कोही चाहिन्छ। त्यसैले काङ्ग्रेस त्यहाँ बसेर प्रत्येक कुराको हिसाब किताब खोज्छ, त्यस कारणले गर्दा प्रतिपक्षमा बस्छ। हाम्रो शुभकामना छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई सफल कार्यकालको लागि र सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि सफल प्रतिपक्षका निम्ति हामीले शुभकामना प्राप्त गर्छौँ भन्ने अपेक्षा गर्दछौँ। धन्यवाद। जय नेपाल।
एकजना बलवान सांसदले जसले बालुवाटारको जगै हल्लाइदिने हिम्मत राख्न सक्नुहुन्छ, यहाँ उभिएर हिजो चुनौती दिनुभयो। वृद्ध भत्ताका बारेमा बोल्ने हिम्मत छ, मेरो हिम्मत छ। सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले बिदा लिँदै गर्दा 65 वर्षको उमेरमा 5000 वृद्ध भत्ता पुर्याउँछु भनेर भन्दै गर्दा हचुवाको भरमा वृद्ध भत्ता बढाउन पाइँदैन भनेर विरोध गरेको मात्र होइन, कानुन बनाउँदै गर्दा 70 वर्षलाई आधार वर्ष बनाउनुपर्छ, उमेर झार्न पाइँदैन भनेर कानुन संशोधन गर्न लगाउने सांसद हुँ म। सम्माननीय सभामुख महोदय, 2075 साल जेठ 3 गते नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादीले आफ्नो मृत्युको घोषणा गर्दै नेपाल कम्युनिस्ट पार्टीको जन्म भएको घोषणा गर्यो। एकीकृत पार्टीको इतिहास जम्मा 383 दिनको मात्रै छ। यति छोटो इतिहासको आधारमा नेकपा के हो भनेर यसलाई चिन्न सकिन्न। दस्तावेज पढेर चिनौँ, दस्तावेज छैन। इच्छापत्र जस्तो घोषणापत्र पढेर वा बिग्रेको निबन्ध जस्तो नीति कार्यक्रम पढेर चिन्ने कुरै भएन। नेकपा के हो भनेर चिन्न यसको सरकारले बनाएको बजेट नै उपयुक्त आधार हो। हुन पनि बजेट भनेको कुनै अङ्कशास्त्र मात्र होइन, न त आम्दानी र खर्चको योजनाको टिपोट मात्रै हो। यो अर्थ राजनीतिक दस्तावेज हो। यो पढेर सरकार चलाउने पार्टीको विकासको दर्शन बुझ्न पाइन्छ। नेकपाको नारा छ समृद्ध नेपाल, सुखी नेपाली। समृद्धिको परिभाषा के हो? के भयो भने नेपाली सुखी हुन्छ? यो बजेट पढेर बुझ्न सकिएन। विश्व राजनीतिमा उग्र राष्ट्रवादले ल्याएको नयाँ उथलपुथलसँगै अर्थ राजनीतिक चिन्तनमा समेत नयाँ धाराहरू देखिएका छन्। संयुक्त राज्य अमेरिका जस्तो देशमा प्रगतिशील पुँजीवाददेखि ग्रिन न्यू डिलसम्म र अन्य देशहरूमा आर्थिक वृद्धिकी समावेशी समृद्धि, राज्य र बजारको सनातन भूमिकाकी नयाँ सन्तुलन, तीव्र वृद्धिकी दिगो विकास, उद्यमशील पुँजीवादकी बजार समाजवाद, कृषि उद्योग र सेवाको चरणबद्ध विकासको अपेक्षा की क्रमभङ्गताको प्रयत्न, यत्रो बहस हुँदै गर्दा नेकपा कहाँनिर उभिन्छ बजेट पढेर थाहा पाउन सकिन्न। देशैभित्र पनि आर्थिक सम्प्रभुता कायम राखेर पनि वैदेशिक स्रोत परिचालन गर्न सकिन्छ वा भिखारीसँग छनौटको सुविधा हुँदैन, जे दिन्छ जे आउँछ मजाले पचाउँछ भनेर जाने हो। विकासको स्थान गाउँ हो कि सहर हो? विपुल उत्पादन अनि वितरण हो कि आर्थिक वृद्धि र सामाजिक न्यायलाई सँगसँगै लिएर जाने हो? यत्रो बहस हुँदै गर्दा नेकपा कहाँ उभिन्छ बजेट पढेर थाहा लाग्दैन। हाम्रो अर्थ राजनीतिको मूल चरित्र कसैले विकृत पुँजीवाद हो भनेर भने, कसैले दलाल पुँजीवाद हो भनेर भने, म यसलाई यार पुँजीवाद हो भनेर भन्छु। नाम जे भए पनि सार एउटै हो। नेकपा यसलाई बदल्न चाहन्छ कि कसेर अँगालो मार्न चाहन्छ, बजेट पढेर थाहा पाइएन। यो बजेटमा नेकपाको विकास दर्शन भेटिँदैन। तर यसो भनेर म अर्थमन्त्रीजीलाई घोचपेच गर्न चाहन्न।
नेकपाको सिद्धान्त के हो भन्ने थाहा भएको भए सायद उहाँले विकासको दर्शनको संकेत गर्न सक्नुहुन्थ्यो। नेकपासँग आज संख्या छ, सिद्धान्त छैन। मैले भनेको होइन, लाज मानी मानी नेकपाका नेताहरू सार्वजनिक मञ्चमा सिद्धान्त खोजिराख्नु भएको छ, संसदमा उभिएर त्यही भन्दै हुनुहुन्छ। बरु हामीलाई पो सोध्नुहुन्छ बजेटमा राख्नुपर्ने के थियो भनेर अहिले आएर सोध्नुहुन्छ। बजेटको आकार, आर्थिक वृद्धिको लक्ष्य, राजस्वको लक्ष्य, यो केही भेट्न सकिन्न। वैदेशिक ऋण उठाउन सक्दैन, उठाए परिचालन गर्न सक्दैन, नयाँ रोजगारी सृजना गर्न सक्दैन, पर्यटक आए पनि आम्दानी बढ्दैन। मेरो यस्तो अनुमानहरू पुष्टि गर्न कुनै तथ्य र तथ्याङ्क म प्रस्तुत गर्न चाहन्न सभामुख महोदय, किनकि यसको अर्थ छैन। श्वेतपत्र मार्फत अर्थमन्त्रीजीले ढाँट्नुभयो, प्रधानमन्त्रीले त्यसमा टेकेर ढाँट्नुभयो। तथ्य र तथ्याङ्कमा टेकेर प्रश्न गर्दै गर्दा उत्तर आयो, हल्ला गर्छस्, बहुमत छ। गएको वर्ष बजेटमा आर्थिक वृद्धि, राजस्व परिचालन, पुँजीगत खर्च, रोजगारी सृजना सबैका तथ्याङ्कहरू प्रस्तुत भयो। यो सबैमा सरकार चुक्यो, तर पनि बजेटमा शानका साथ लेखेको छ यो वर्ष गजब भयो। हामी भन्छौँ प्रमाण दिनुहोस्, सरकार भन्छ बहुमत देखेको छैनस्। त्यसैले म यसका बारेमा धेरै सोध्न चाहन्न। म केवल मेरो नैराश्यता व्यक्त गर्न मात्र चाहन्छु। म सांसदभन्दा पहिला नागरिक हुँ। नागरिकको रूपमा मेरो पनि अपेक्षाहरू थियो। यत्रो उथलपुथल र सङ्क्रमण पश्चात स्थिर सरकारले धेरै कुरा नगरे तापनि रूपान्तरणको बिउ रोप्छ भन्ने मेरो अपेक्षा थियो। संविधानको सार्थक कार्यान्वयन गर्छ, संघीयतालाई सही अर्थमा कार्यमूलक बनाउँछ, सुशासन र प्रभावकारी शासनको क्षमतामा विकास गरेर शासकको क्षमता बढाउँछ, वित्तीय क्षेत्रमा साहसिक सुधार गर्छ, छिमेकमा उदाउँदै गरेको अर्थतन्त्रलाई हाम्रो युवा जनशक्तिसँग जोड्छ र नेपाललाई मान्छे बेच्ने होइन सामान बेच्ने देशका रूपमा यसको यात्रा अगाडि बढाउँछ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा आमूल परिवर्तन गरेर सबैका लागि बराबर अवसरको स्थिति निर्माण गर्ला भन्ने मेरो पनि अपेक्षा थियो। मन्त्रालयगत प्राथमिकता हेऱ्यो भने झन् निराश बनाउने कुरा छ। शिक्षामा परिवर्तन गर्नका निम्ति भनेर यो सरकारले शिक्षा मन्त्रीको संयोजकत्वमा एउटा आयोग बनायो। आयोगको प्रतिवेदन बजेट लेख्दै गर्दा आउँदैन। मेरै पालामा 7 वर्षभित्रमा स्वास्थ्यको प्रत्येक तहमा संरचना निर्माण गर्ने भनेर एउटा ठुलो अध्ययन भएको छ। त्यो अध्ययन स्वास्थ्य मन्त्रालयले चिन्दैन। कृषिको 20 वर्षीय रणनीतिका चरणमा हामी छौँ, कृषि मन्त्रालय त्यसलाई चिन्दैन। सार्वजनिक खर्च पुनरावलोकन गर्नका निम्ति त्यत्रो समिति बन्यो, अर्थ मन्त्रालयले त्यसलाई चिन्दैन। यस्तो बेलामा यत्रो अध्ययन अनुसन्धान भएको कुरा यत्रो कार्यक्रम बनाउँदै गर्दा कहीँ अत्तोपत्तो छैन। सरकार त सधैँ थियो सम्माननीय सभामुख महोदय, सरकार सधैँ रहन्छ। यो स्थिर सरकार बनेको छ, सङ्क्रमण पछाडिको यत्रो अवसर प्राप्त भएको छ, यसको लाभ हामीले के पाउने हो? यो सरकार स्थिर सरकार नबनेर कुनै बदलिराख्ने सरकार भएको भए के हुँदैन थियो जो यो सरकार भएर आएर अहिले हुँदैछ। नेपालमा पहिलोपटक कम्युनिस्टको पूर्ण बहुमतको सरकार छ। नेपालमा गैर कम्युनिस्टको सरकार नबनेको भए आज कम्युनिस्टको सरकार बन्दै गर्दा के कुरा अतिरिक्त कुरा यसले गर्दैछ जो यसको सरकार नबनेको भए हुँदैन थियो। प्रश्न सरकारमा मात्र होइन, यस्तो बलियो सरकारले नेपालको कम्युनिस्टसँग भएको मध्ये सबैभन्दा विद्वान व्यक्तिलाई अर्थमन्त्रीको रूपमा पाउनु भएको छ। यत्रो विद्वान अर्थमन्त्री पाउँदै गर्दा देशले के पाउने भयो त सम्माननीय सभामुख महोदय? बाबाआमाले 1000 रुपियाँ, निर्वाचन क्षेत्रको कार्यक्रममा थप 2 करोड। फागुनमा बिदा हुँदै गर्दा तपाईँको नाम यिनै दुई कामले राख्नेमा सन्तोष मान्न खोज्नु भएको भने मेरो भन्नु केही पनि छैन। हुन त एकजना बलवान सांसदले जसले बालुवाटारको जगै हल्लाइदिने हिम्मत राख्न सक्नुहुन्छ, यहाँ उभिएर हिजो चुनौती दिनुभयो। वृद्ध भत्ताका बारेमा बोल्ने हिम्मत छ, मेरो हिम्मत छ। सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले बिदा लिँदै गर्दा 65 वर्षको उमेरमा 5000 वृद्ध भत्ता पुर्याउँछु भनेर भन्दै गर्दा हचुवाको भरमा वृद्ध भत्ता बढाउन पाइँदैन भनेर विरोध गरेको मात्र होइन, कानुन बनाउँदै गर्दा 70 वर्षलाई आधार वर्ष बनाउनुपर्छ, उमेर झार्न पाइँदैन भनेर कानुन संशोधन गर्न लगाउने सांसद हुँ म। सामाजिक सुरक्षाका यति धेरै कार्यक्रमहरू छन्, यसलाई एकीकरण गर्ने, ऱ्यासनलाइज गर्ने, कसलाई युनिभर्सल बनाउने, कसलाई टार्गेटेड बनाउने भनेर छुट्याउने, उत्पादनसँग जोड्ने। सबैभन्दा ठुलो कुरा भनेको सामाजिक सुरक्षा भनेको नगद हस्तान्तरण मात्र होइन, गैर नगदको प्रबन्धबाट 3000 मात्र होइन, 30,000 को सुविधा प्राप्त गर्ने अवस्था कसरी बनाउने, के यसका बारेमा छलफल गर्ने कुरा वाञ्छनीय छैन? प्रत्यक्ष निर्वाचित सांसद हुँ म, विकासको माग मलाई पनि थाहा छ, मेरो निर्वाचन क्षेत्रसँग जोडिनुपर्छ भन्ने कुरा मलाई पनि थाहा छ, म पनि जोडिन चाहन्छु। यो बजेटले मेलम्चीको कुरा गर्छ, यो बजेटले काठमाडौँमा बाहिर चक्रपथको कुरा गर्छ, सुरुङ मार्गलाई काठमाडौँलाई बाहिरसँग जोड्ने कुरा गर्छ, सार्वजनिक यातायातको कुरा गर्छ, साइकल सिटीको कुरा गर्छ, अतिक्रमित जमिनलाई फर्काउने कुरा गर्छ, कमसल पूर्वाधारलाई यसलाई बलियो बनाउने कुरा गर्छ, अव्यवस्थित सहरीकरणलाई बदलेर हरित सहरीकरणको कुरा गर्छ। यो मेरो निर्वाचन क्षेत्रसँग जोडिएको विषय हो, म योसँग जोडिन चाहन्छु। म कसरी जोडिन पाउने? प्रश्न सोध्छु, उत्तर आउँदैन, संसदमा प्रस्ताव राख्छु, छलफल हुँदैन। यी सबैसँग यो सरकार मलाई अलग राख्छ र भन्छ, मान्यज्यू तपाईँले 6 करोड प्राप्त गर्नुभएको छ, जानुस् निर्वाचन क्षेत्रमा, मन्दिरको पर्खाल बनाउनुहोस्, सामुदायिक भवन बनाउनुहोस्, क्रियापुत्रीको भवन निर्माण गर्नुहोस्, आफ्नो क्षेत्रको जनतासँग जोडिनुहोस्। सम्माननीय सभामुख महोदय, हामी हाम्रो निर्वाचन क्षेत्रको जनतासँग जोडिनका निम्ति यस्तो 6 करोडको कार्यक्रम होइन, हामी 6 अरबको, हामी खरबको, हाम्रो ठाउँसँग जोडिएको नीतिसँग जोडिन चाहन्छु, कार्यक्रमसँग जोडिन चाहन्छु, योजनासँग जोडिन चाहन्छु। मेरो जस्तै कर्णालीबाट आउनुभएको मान्यज्यूहरूको आफ्नो कथा छ, मेरो जस्तै मधेसबाट आउनुभएको मान्यज्यूहरूको आफ्नो कथा छ। त्यहाँभित्रका कुराहरूसँग हामी जोडिन चाहन्छौँ। हामीलाई जोडिने ती बाटाहरू नखोल्ने, ती बाटाहरू सबै बन्द गर्ने, प्रधानमन्त्रीले समेत पनि आफ्नो निर्वाचन क्षेत्रको योजना छानेर र दुःखका साथ भन्नुपर्छ सम्माननीय सभामुखले समेत पनि योजना छानेर मागेर सरकारसँग योजना लिने अनि हामीलाई मन्दिरको पर्खाल बनाउनलाई 6 करोड रुपियाँ दिएर संसदलाई बदनाम गर्ने कामलाई बन्द गरिनुपर्छ। सम्माननीय सभामुख महोदय, अन्तमा नेपाल कम्युनिस्ट पार्टीले लिएर आएको को सरकारले ल्याएको यो लोकप्रिय बजेटको समर्थन गर्न मान्यज्यूहरूको बीचमा तछाड मछाड देखिएको छ। यस्तो अद्भुत बजेट, यस्तो लोक कल्याणकारी बजेट, यस्तो लोकप्रिय बजेट, लोकहित गर्ने बजेट, सरकारी पक्षको सोच र क्षमता देखिएर सकिए साथीहरू भनेर प्रतिपक्षको सांसद भएर खुसी लागेको छ। तर नागरिक भएर सोध्छु फेरि अझै 3 वर्ष यही सरकारले बजेट बनाउँछ। मेरो नागरिकका रूपमा अर्को 3 वर्ष खेर जाने भयो, यत्रो अनुकूलको अवसर खेर जाने भयो, नागरिक भएर दुःख लागेको छ। सम्माननीय सभामुख महोदय, म मान्य
पुग्दैन, न्यायिक आयोगै बन्नुपर्छ। त्यो न्यायिक आयोगले थुप्रैलाई पोलेको छ, थुप्रैलाई डामेको छ। विश्वविद्यालयका पदाधिकारीदेखि लिएर थुप्रै नियमनकारी निकायका मानिसहरू समेतलाई यसले यिनले गरेका गलत कामहरूको बारेमा लेखेको छ, बोलेको छ। सरकारले अहिलेसम्म केही पनि गर्न सकेको छैन, तर ती सबै रिसाएका थिए। डाक्टर केसीलाई सरकारले देखाइदिँदै गर्दा उनीहरू खुसी भएका छन्। को खुसी भएका छैनन् सम्मानित सभामुख महोदय? लोकमान सिंह कार्कीदेखि लिएर कालिकास्थानको टहरामा गएर मेडिकल कलेज सञ्चालन गर्नेसम्म सरकारले डाक्टर केसीलाई देखाइदिएकोमा खुसी भएका छन्। सरकारलाई फेरि पनि यत्रो मान्छेलाई खुसी बनाउने सरकारलाई बधाई छ। बधाईको पात्र सरकार मात्र होइन, सरकार बनाउने पार्टी पनि भएको छ। हामीले दुई तिहाई दुई तिहाई दुई तिहाईको दम्ब भनेर भन्यौँ, तर यो दुई तिहाईको दम्ब कहिले देख्नै पाएका थिएन। यो संसदमा, सम्मानित संसदमा कुनै बेला अनाथ अपाङ्ग बालबालिकाका निम्ति विशेष सामाजिक सुरक्षाको निम्ति कानुन बनाउने एउटा अवसर प्राप्त भयो, दुई तिहाई देख्न पाइएन। भूमिहीन दलितका निम्ति एक पटकका लागि जीविकोपार्जन गर्नका निम्ति जमिन दिउँ र 10 वर्षपछि उनले त्यो जमिन आफै बेचबिखन गर्नसम्म पाउने गरिकन हक हस्तान्तरण गरौँ भन्ने संशोधन दर्ता भयो, तर त्यो बेलामा दुई तिहाई देख्न पाइएन। शिक्षामा राज्यको भूमिका बढाउँ भन्दै गर्दा दुई तिहाई देख्न पाइएन। स्वास्थ्यमा राज्यको भूमिका बढाउँ भन्दै गर्दा दुई तिहाई देख्न पाइएन। यस्ता अनेक ठाउँमा दुई तिहाई देख्न पाइएन। योभन्दा पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको मन्त्री परिषदले चिकित्सा शिक्षा अध्ययन राष्ट्रिय प्रतिष्ठानको नाम परिवर्तन गरेर मनमोहन चिकित्सा शिक्षा अध्ययन प्रतिष्ठान बनाऊ भन्ने कुरा सरकारले पारित गरेको कुरा संसदमा आएर कानुन बनाउन मात्र बाँकी छ। कमरेड मनमोहनको लागि दुई तिहाई देख्न पाइएन। कमरेड मनमोहनको लागि दुई तिहाई देख्न नपाए तापनि कमरेड मार्सी मोहनको लागि दुई तिहाई देख्न पाइयो। सरकारलाई बधाई छ, सरकार बनाउने पार्टीलाई पनि बधाई छ। सम्माननीय सभामुख महोदय, दुई तिहाईले डाक्टरलाई त उठाइदियो, सुतेको डाक्टर उठे, तर प्रश्न यहाँ डाक्टरको मात्र होइन, यहाँ त प्रधानमन्त्रीको विश्वास सुत्यो, प्रधानमन्त्रीको प्रतिको विश्वास सुत्यो, अब ढल्यो। यो ढलेको विश्वासलाई कसले उठाइदिने हो? प्रधानमन्त्रीको इमानमा डढेलो लाग्यो, पानी कसले हालिदिने हो? हुन त सम्माननीय प्रधानमन्त्री भन्दै हुनुहुन्छ हाम्रो काम देखेर संसार आश्चर्यचकित भएको छ। नेपालीहरूले नबुझ्ने भएर भन्नुभएको होला, तर देशभित्र घुमेर हेर्दै गर्दा आश्चर्यचकित होइन, यस्तो वितण्डावादी तर्क र वाक्छलवादी प्रवृत्ति देखेर जनता दिक्क भएका छन्, आक्रोशित भएका छन्। शान्ति सुरक्षाको यत्रो सङ्कल्प गरेर आयो सरकार। निर्मला पन्तको प्रकरणका बारेमा यस्तो असंवेदनशीलता देखाएको सरकारले भर्खर मात्रै बलुवाई मोरङमा अर्को एउटा यस्तै एउटा योभन्दा ठुलो अझै विभत्स एउटा घटना भएको छ, रूपमती दासको सामूहिक बलात्कार भएको छ। निर्मला पन्तको हत्या प्रकरणमा, बलात्कार प्रकरणमा यस्तो असंवेदनशीलता र गैर जिम्मेवारीपन देखाउने सरकारले त्योभन्दा फरक व्यवहार देखाउँछ भन्ने कुराको अपेक्षा गर्न सकिन्न। अर्थतन्त्र यस्तो सङ्कट उन्मुख भएको छ, कुनै पनि बेलामा गर्ल्याम गुर्लुम ढल्ला भन्ने जस्तो छ। सरकार कुनै सार्थक पहल गर्दैन, कुनै विश्वास जगाउनका निम्ति कुनै हस्तक्षेप गर्दैन, ढाकछोप गर्छ। यो देख्दै गर्दा जनता आक्रोशित भएका छन्, आश्चर्यचकित होइन। सरकार नेपालमा लगानीका निम्ति ठुलो महोत्सव गर्दैछ, तर योभन्दा पहिला लगानी गर्न आउँछु भनेका मानिसहरू सब टाप ठोक्दैछन्। किन? उनीहरू हेरिरहेका छन्, पहिलोपटक देशका व्यापारीहरू, उद्योगीहरू सडकमा निस्किरहेका छन्, ब्याजदर घटाइदियो, काम गर्न सकिएन, प्रतिस्पर्धा गर्न सकिएन भनेर भएका उद्योग धन्दा बन्द हुने अवस्थामा पुगेका छन्। कोही नयाँ उद्योग धन्दा खोल्न चाहिरहेका छैन। सबै उद्योग धन्दा कल कारखाना चलाउने मान्छेहरू यस्तो निराश भइरहेको बेलामा प्रधानमन्त्री भन्नुहुन्छ संसार आउँदैछ, धोक्रोका धोक्रो पैसा बोकेर नेपाल आउँदैछ। यो
यो भनेको र यहाँभित्र भएको फरक देखेर जनता आश्चर्यचकित छैनन्, जनता आक्रोशित छन्। र पहिलोपटक नेपालमा प्रधानमन्त्रीको ठाउँबाट तथ्याङ्क, गलत तथ्याङ्क प्रस्तुत गर्ने काम मात्र होइन, तथ्याङ्क तोडमोड गरेर प्रस्तुत गर्न थालिएको छ। अन्तर्राष्ट्रिय प्रतिवेदन निस्कन्छ, डुइङ बिजनेस रिपोर्ट निस्कन्छ। सरकारले नेपालभित्र यहाँभित्र व्यवसायको वातावरण सुधार कसरी गर्ने भन्दैन, धम्काउँछ, तेरो रिपोर्ट च्यातिदिन्छु भन्छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले तेरो देशमा भ्रष्टाचार बढ्यो भन्छ। सरकार भन्छ ट्रान्सपेरेन्सी इन्टरनेसनल आफै कुनै भर पर्ने संस्था होइन। राष्ट्र ब्याङ्कदेखि लिएर प्लानिङ कमिसनदेखि लिएर वित्तीय आयोगसम्म सबलाई निकम्म बनाएर सानो एउटा कोटरीबाट सिङ्गो सरकार चलाउने कोसिस भइरहेको छ, हामी देखिरहेका छौँ। प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचारीको अनुहारै हेर्दिनँ, दायाँ भ्रष्टाचारी, बायाँ भ्रष्टाचारी, विमान किन्दा भ्रष्टाचार, जलविद्युतमा भ्रष्टाचार, वैदेशिक रोजगारीमा भ्रष्टाचार, दूरसञ्चारमा भ्रष्टाचार, यत्र तत्र भ्रष्टाचारी राखेर हेर्दै गर्दा प्रधानमन्त्रीले म भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्दै गर्दा मलाई डर लाग्न थालेको छ। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीले ऐना हेर्ने अवस्था बन्द गर्नुपर्ने अवस्था आउन सक्छ। सम्माननीय सभामुख महोदय, एउटा विवादास्पद अन्तर्राष्ट्रिय एउटा संस्थाका लागि सरकारले नेपालको बेइज्जती गर्यो। सरकार आफै आयोजक भएर केही महिना अगाडि हामीले देख्यौँ, सरकार लाग्यो, पार्टी लाग्यो, यो सदनको नाम सम्माननीय सभामुख महोदय बाहिरको मञ्चमा, अन्तर्राष्ट्रिय मञ्चमा यो सदनको यहाँको भिडियो फुटेज देखाइएको छ र भनिएको छ नेपालको सदनले फादर मुन नेपाल आएको दिनमा नेपाललाई नेसनल पिस डे घोषणा गरियो भनेर यो सदनको 2005 भनेर यो सदनको भिडियो फुटेज देखाइएको छ। र सरकारले यत्रो भव्य स्वागत गर्यो, सरकारले इन्डोर्स गर्यो भनेर भनिएको छ। यत्रो राष्ट्रिय बेइज्जती गरेर आएको सरकारले भर्खर मात्रै काम यता एकातिर कुम्लो बोकी ठिमीतिर भनेको जस्तो यो बेलामा संसारभरि बडो संवेदनशील ढङ्गबाट, परिपक्व ढङ्गबाट हाम्रो आफ्नो सम्बन्धहरूलाई विस्तारित गर्नुपर्ने, कतिपय सम्बन्धहरूमा नयाँ आयाम थप्नुपर्ने ठाउँमा तुक न ताक भेनेजुएलाका बारेमा बोलेर नयाँ सङ्कट नेपालमा निम्ति आएको छ। यो देखेर जनता आश्चर्यचकित होइन, जनता दिक्क भएका छन्। सम्माननीय सभामुख महोदय, आम नेपाली जनता चाहन्छन् सम्माननीय प्रधानमन्त्रीजीले एकपटक ऐना अगाडि उभिएर एकपटक आफ्नो अनुहार राम्रोसँग हेर्नुहोस्। अनुहारमा दागै दाग लागेको छ, त्यो दागलाई मेटाउनुहोस्। हाम्रो प्रधानमन्त्री सफा देखिनुहोस्, हाम्रो प्रधानमन्त्री उज्यालो देखिनुहोस्। हाम्रो पनि चाहना यही छ, जनताको चाहना पनि यही छ। तर प्रधानमन्त्रीको आत्मश्लाघा हेर्नुहोस् त, ऐनाको अगाडि उभिएर दाग देख्दै गर्दा प्रधानमन्त्री भन्नुहुन्छ ऐनामा भएको फोहोरलाई मेटा भनेर भन्नुहुन्छ, किनकि मेरो अनुहारमा दाग हुनै सक्दैन, सत्यमय हुँ, ब्रह्मामय हुँ, मेरो अनुहारमा दाग हुन सक्छ, पक्कै यो ऐनामा फोहोर होला, ऐनाको फोहोर मेट भनेर भन्नुहुन्छ। यो देखेर नेपाली जनता साँच्चीकै आक्रोशित भएका छन्। त्यसैले सम्माननीय सभामुख महोदय, जनताको यो आक्रोशलाई सरकारसम्म पुर्याउने जिम्मेवारी हाम्रो हो, जनताको यो आक्रोशलाई बाँडिदिने काम हाम्रो हो। यही जिम्मेवारी बोकेर हामी यो सदनमा आएका छौँ र हामी हाम्रो आफ्नो जिम्मेवारी पुरा गर्छौँ। सरकारको अक्षमता र अहङ्कार एक पछि यसले निम्ताएका एक पछि अर्को काण्ड र घटनाले गर्दा हामीलाई डर लाग्न थालेको छ, हामीलाई चिन्ता लाग्न थालेको छ। आक्रोश प्रधानमन्त्री सरकार हुँदै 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 भर्खर मात्र हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति त्यो आक्रोश नतेर्सियोस्। सरकारले सृजना गरेको निराशामा कोही अरूले त्यो आगोमा, निराशाको आगोमा रोटी सेक्न नआओस्, कोही जातका नाममा धर्मको नाममा झन्डा बोकेर कोही नआओस्। हाम्रो चिन्ता यसमा छ। हामी यो व्यवस्था जोगाउन चाहन्छौँ, यो दिगो होस् भन्न चाहन्छौँ, यो संविधानको सार्थक कार्यान्वयन चाहन्छौँ। त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय, हामीले यो सदनमा पटक पटक सदन अवरोध गऱ्यौँ। हामी दुईटा अस्पतालको विषयलाई लिएर उठ्यौँ। दुईटा अस्पतालको विषय लिएर उठ्दै गर्दा कतिपय साथीहरूले बडो हल्कासँग एउटा जाबो अस्पतालको विषय भनेर भन्नुभयो। हामीलाई पनि राम्रोसँग थाहा छ सम्माननीय सभामुख महोदय, हाम्रो नेता गिरिजाप्रसाद कोइरालाको नाम कसैले अस्पताल अगाडिबाट मेट्न सक्ला, तर शान्ति प्रक्रियामा गरेको हस्ताक्षर मेट्ने आँट छ कसैको? हाम्रो नेता सुशील कोइरालाको नाम कसैले अस्पतालको अगाडिबाट मेट्न सक्ला? जुन संविधानको आधारमा हामीहरू यहाँ छौँ त्यो संविधानबाट अगाडि मेट्न सक्ने आँट हिम्मत छ कसैको? त्यसैले यहाँ प्रश्न दुईटा नेताको नामको अस्पताल होइन, अस्पताल जोगाउनु चाहिँ आफ्नो ठाउँमा छ। यहाँ प्रश्न सरकारको नियतको हो, यहाँ प्रश्न सरकारको प्राथमिकताको, सरकारको सोचको। सरकार यति हैसियतमा भएको प्रतिपक्षलाई त निषेध गरेर जान चाहन्छ, सरकार हाम्रो अस्तित्वलाई अस्वीकार गरेर जान चाहन्छ भने सरकारले लोकतान्त्रिक आचरण राख्दैन मात्र होइन, सरकारका प्राथमिकता सबै विषयहरूमा हुन्छन्, गर्नुपर्ने काम गर्दैन, नगर्नुपर्ने काम गर्छ। जहाँ नबोल्नुपर्ने हो त्यहाँ बोल्छ, जहाँ बोल्नुपर्ने त्यहाँ बोल्दैन, जे गर्नुपर्ने हो त्यो गर्दैन, जे नगर्नुपर्ने हो त्यो गर्छ भने प्रतिपक्ष स्वाभाविक रूपमा चिन्तित हुन्छ र प्रतिपक्षले त्यो विषय उठाउँछ। हामीले सरकारलाई यही ठाउँबाट लडेर बाध्य बनाएका छौँ, आफ्नो गल्ती सच्याउन बाध्य बनाएका छौँ। फेरि पनि बनाउँछौँ। संवैधानिक आयोगमा जस्तो व्यवहार प्रतिपक्षी दलको नेतासँग जुन छलछाम गरिएको छ त्यसलाई पनि सच्याउन बाध्य बनाएर छाड्छौँ। चिकित्सा शिक्षा विधेयक पारित भएको छ, तर पारित भएको चिकित्सा शिक्षा विधेयकमा जुन प्वाल राखिएको छ, जुन प्वालबाट छिरेर जुन बदनियतका साथमा जे गर्छु भनेर सोचिएको छ त्यो गर्न दिइन्न। नेपाली काङ्ग्रेस उभिन्छ र चिकित्सा शिक्षामा भएको सुधारलाई अवरोध सृजना गर्न खोज्ने प्रत्येक कदमलाई यसले रोक्छ। त्यो हिम्मत पनि हामीसँग छ, त्यो नैतिक ताकत पनि हामीसँग छ। त्यसैले सम्माननीय सभामुख महोदय, म अन्त्यमा सम्माननीय सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु, हामीलाई हाम्रो जिम्मेवारी थाहा छ, हाम्रो जिम्मेवारी हामी निर्वाह गर्छौँ। त्यो जिम्मेवारी निर्वाह गर्दै गर्दा सदनमा हिजो हामी उठ्यौँ, सदनमा हिजो हामीले विरोध गऱ्यौँ, सदनमा हाम्रो आफ्नो कुराहरू राख्यौँ, भोलि आवश्यकता परेको बेलामा फेरि गर्छौँ, फेरि राख्छौँ। तर हामी जिम्मेवार र जवाफदेही प्रतिपक्ष भएर काम गर्दै गर्दा अनन्तकालसम्म संसद अवरोध गर्नुहुन्न भन्ने हामीलाई थाहा छ। सरकारलाई चिन्ता छैन सदन चाँडो खुलोस् भन्ने कुराको। सरकार अस्पतालको, सरकार चिकित्सा शिक्षा विधेयकको जुन गर्नै नपर्ने कामहरू यत्रो दिन सदन रोक्ने अवस्था सिर्जना गर्छ। कानुन बनेन, चिन्ता लाग्नु पर्दैन। यत्रो दिन सदन रोक्ने चिन्ता लाग्नु पर्दैन। अहिले त्यो चिन्ता हामीले नबोक्ने हो भने, देखाइदिन्छु सरकारलाई भनेर गैर जिम्मेवारपूर्ण ढङ्गबाट लागिराख्ने हो भने यही नाममा यहाँको संसद मात्र होइन, प्रदेशको संसद अवरुद्ध हुन थालेको छ। जताततै संसद अवरोध गर्ने अवस्था बनाइराख्न सकिन्थ्यो होला, तर हामी त्यो चाहँदैनौँ। हामी जिम्मेवार छौँ, किनकि हामी जवाफदेही राजनीति गर्छौँ। त्यसैले सदन चल्छ, सदन खुल्छ, यी कानुनहरू समयमा बनोस्, सरकारले गर्नुपर्ने काम गर्नका निम्ति आधार तयार होस्, हामी त्यो चाहन्छौँ। तर सम्माननीय सभामुख महोदय, अन्तमा यति कुरा चाहिँ भन्छु, सदन चल्छ तर हाम्रो सम्बन्ध अब हिजोको जस्तो सम्बन्ध रहँदैन। हामीसँग यो सदनमा जस्तो व्यवहार गरिएको छ त्यो व्यवहार एउटा दुईटा घटनाबाट, एउटा दुईटा दिनबाट हामी बिर्सन सक्दैनौँ। हामी सम्झिरहनेछौँ, हामी मनमा पनि लिइरहनेछौँ र त्यो अनुरूपको व्यवहार पनि गरिराख्नेछौँ। र सरकारले हामीसँग जे व्यवहार गरेको छ, सरकारको त्यो व्यवहार सरकारलाई ठिक ठाउँमा ल्याउने पनि छौँ। जहाँ मद्दत गर्नुपर्ने त्यहाँ मद्दत पनि गर्नेछौँ, जहाँ विरोध र प्रतिरोध गर्नुपर्ने त्यो पनि गर्नेछौँ। सरकार संसारलाई आश्चर्यचकित बनाउने काममा लागिरहोस्। प्रतिपक्ष देखिएन भनेको होइन सरकारले, प्रतिपक्ष सुनिएन भनेको होइन सरकारले। भोलिदेखि सडकबाट पनि सदनबाट पनि सरकारलाई प्रतिपक्ष कहाँ छ भनेर पनि देखाउँछौँ। र अब सरकारलाई आश्चर्यचकित पार्ने पालो हाम्रो। सरकारलाई प्रतिपक्ष देखाएर प्रतिपक्ष कस्तो हुँदो रहेछ भनेर अब आश्चर्यचकित हुने पालो सरकारको। सरकारलाई फेरि पनि बधाई छ। धन्यवाद।
विषादी परीक्षण गर्नुपर्ने निर्णय लागू गर्यो। आवश्यक तयारी बिना काम सुरु गरेकोले अप्ठ्यारो र झन्झटिलो त हुने नै भयो। तर पनि काम सही भएकोले केही समयका लागि महँगो तरकारी खाएर होस् या तिउन बिनाको भोजन गरेर होस् सरकारको कामलाई सहयोग गर्न तयार भएकै थियौँ। हाम्रो यस्तो साथ पाएपछि लागेको थियो आफ्नो निर्णयमा सरकार अडिरहनेछ, विलम्ब नगरी भन्सार बिन्दुमा पूर्वाधार बनाउनेछ र ठोकेर भन्नेछ मेरो देशमा विषादी परीक्षण नगरी तरकारी फलफुल भित्राउन दिइने छैन। अझ जनताको यस्तो साथ पाएपछि अब पारीबाट वारी आउने फलफुल तरकारीसँगै वारीबाट पारी जाने चिया र अलैँचीको पनि हिसाब किताब हुनेछ भनेर गर्जेर भन्ला भन्ठानेको त पारीतिरबाट आएको खोकीको मन्द आवाजले थला पो पर्यो हाम्रो सरकार। यति भनेपछि के भन्नु र सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीको बोलीको मान राख्न मास्क नलगाई विषाक्त हावा सेवन गरेकै थियौँ। अब सरकारको निर्णयको मान राख्न परीक्षण बिनाको तरकारी फलफुल पनि खाइदिउँला। बस सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीले यति मात्र सोध्न बाँकी छ, तपाईँको राष्ट्रवादी खुट्टा देखिसकिएकै हो, घुँडामा भ्वाङ कत्रो परेको छ।
भ्रमणका बारेमा गरेको टिप्पणीका बारेमा कुनै चासो छैन, किनकि स्वयं प्रधानमन्त्री मोदीले भन्नुभएको छ मेरो यो तीर्थयात्रा हो, तीर्थयात्रा सफल भएको छ। हामी नेपाल र भारतको बीचको सम्बन्ध सुमधुर होस् भन्ने चाहन्छौँ। प्रधानमन्त्रीको भ्रमण त्यस कारणले गर्दा हामीलाई खुसी लाग्ने कुरा नै हो। मेरो चासो मेरो प्रधानमन्त्रीका बारेमा हो। म सम्झन्छु सम्माननीय सभामुख महोदय त्यो रोस्ट्रममा उभिएर पहिलो दिन विश्वासको मत लिँदै गर्दा गर्जनु भएको प्रधानमन्त्री, अनि हिजो मैले मेरो प्रधानमन्त्री देखेँ शब्द खोज्दै गरेको प्रधानमन्त्री, केही लुकाउन छोप्न खोज्दै गरेको प्रधानमन्त्री। मलाई लाग्यो प्रधानमन्त्री गर्जनु भएको त्यो दिन सम्झेँ मैले, तर मलाई अचम्म लागेन। गर्जने बादल बर्सँदैन भन्ने मलाई राम्रोसँग थाहा छ, त्यस कारणले गर्दा अचम्म लागेन। प्रधानमन्त्रीले भन्नुभयो देशका हित विपरीत कुनै पनि काम गरेको छैन। कसले भनेको थियो? न सडकमा कसैले भनेको थियो, न संसदमा कसैले भनेको थियो। यो हीनताबोध किन? प्रधानमन्त्रीभन्दा पहिला पनि दुईटा प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग कुराकानी गर्नुभयो, पुष्पकमल दाहालले, शेरबहादुर देउवाले। तर हिजो त्यही कुराकानी गर्दै गर्दाखेरि कसैलाई सिङ्गडा बेच्न गएको भनेर भनियो, कसैलाई घुँडा टेक्न गएको भनेर भनियो। आफूले गर्दा पुण्य, अर्कोले गर्दा पाप। बीपी कोइरालाले भारतसँगको सम्बन्धको बारेमा भन्नुभयो, न सङ्घर्ष न समर्पण। त्यही गरे बापत राजा महेन्द्रले बीपीलाई हटाउनका निम्ति भारतीय सरकारलाई चिठी लेख्नुभयो, तर मौन स्वीकृति दिनुभयो कालापानीमा भारतीय सेना राख्नका निम्ति। सुशील कोइरालाको अडानका बीचमा संविधान आयो, त्यही अडानले गर्दा नाकाबन्दी लगाइयो। त्यही सुशील कोइरालालाई लम्पसारवादी भन्ने आज नेपालभित्र भारतको सेना किन आयो भन्ने प्रश्न गर्दै गर्दा सत्तासीन पार्टीको एकजना माननीय उठेर भन्दै हुनुहुन्छ, नेपालको सरकारले सुरक्षा दिन सकेन, मेयरको सुरक्षा दिन सकेन, यसको दिन सकेन, त्यसकारण दिन सकेन, त्यस कारणले गर्दा भारतको सेना नेपाल आएको भनेर। कतै त्यही कालापानी दोहोऱ्याउन खोजिएको त होइन, हाम्रो प्रश्न छ। सम्माननीय सभामुख महोदय, हिजो कुनै बेला नेपालमा नेपालको निमन्त्रणामा भारतको महामहिम राष्ट्रपति आउँदै गर्दा म सम्झन्छु नेपाल कम्युनिस्ट पार्टी एमालेका तत्कालीन अध्यक्षले भन्नुभएको थियो कुरा, भ्रमण ठिक छ, तर यो तामझाम हेर्दै गर्दा लम्पसारवादी भन्न मन लागेको छ। मेरो परिभाषा होइन, उहाँकै परिभाषामा सरकारको यो तामझाम हेर्दै गर्दा मैले महालम्पसारवादी भन्न पाउने कि नपाउने? सम्माननीय सभामुख महोदय, म सम्झन्छु हिजो भनिएका कुराहरू, अनि म सम्झन्छु हिजो सम्माननीय प्रधानमन्त्रीले त्यही रोस्टमबाट भन्नुभएको, जिम्मा लिएर भन्नुभएको छ, अब भारतले नेपालमा कहिले पनि नाकाबन्दी गर्दैन भनेर। हिजो भारतसँग कुराकानी मात्र गर्नुपर्छ भन्दै गर्दा सत्तामा बस्नेहरूले घुँडा टेक्दाखेरि घुँडामा घाउ भयो भनेर भन्नुभएको थियो। हिजो भारतको जिम्मा लिएर यो रोस्टममा उभिएर बोल्ने प्रधानमन्त्रीले मैले भन्न पाउने कि नपाउने, हिजो घाउ भयो तपाईँले भन्नुभएको, मैले भनेको होइन, तपाईँको घुँडामा भ्वाङ पऱ्यो कि परेन भनेर मैले सोध्न पाउने कि नपाउने? सम्माननीय सभामुख महोदय, प्रदेश नम्बर 2 को बारेमा चर्चा भएको छ। हो, पाकिस्तानको कुनै प्रधानमन्त्री भारतको कुनै पनि स्टेटको भ्रमणमा जाँदै गर्दा त्यहाँको मुख्यमन्त्रीले उभिएर यहाँ मुसलमानमाथि विभेद भएको छ भनेर भन्दैनन्, त्यो कसैले सोच्दा पनि सोच्दैन। त्यसैले यो कृत्य निन्दनीय छ, आपत्तिजनक छ। तर यो भन्दै गर्दा यो गरिमामय संसदले एउटा कुरा बिर्सनु हुँदैन। प्रदेश नम्बर 2 को मुख्यमन्त्रीलाई तालिम दिने कुरा गर्नेहरूले एउटा कुरा नबिर्सनुहोस्, हाम्रो संविधानले परराष्ट्र नीतिको सन्दर्भमा प्रदेशको मुख्यमन्त्रीलाई चिन्दैन, परराष्ट्र मन्त्रीलाई चिन्छ। माननीय परराष्ट्र मन्त्री शालीन हुनुहुन्छ, तर शालीन मात्र भएर हुँदैन, आफ्नो जिम्मेवारी पुरा गर्न तालिम परराष्ट्र मन्त्रीलाई दिने भनेर हामीले भन्ने कि नभन्ने, त्यो तालिम उहाँलाई चाहिएको छ भनेर भन्न पाउने कि नपाउने? सम्माननीय सभामुख महोदय, नेपाल is a democracy. त्यसैले हामीहरू भोल्टेयरको यो भनाइलाई मन्त्र जस्तो मान्छौँ। तपाईँ मसँग असहमत हुन सक्नुहुन्छ, तर तपाईँको मसँग असहमत हुन पाउने अधिकारका निम्ति म रगतको अन्तिम थोपासम्म, जीवनको अन्तिम क्षणसम्म लडिरहनेछु। कतिपय साथीहरूले भन्नुभयो, we forgive but we don't forget. मैले नाकाबन्दीको पछाडिको अवस्थामा नेपाल भारतको सम्बन्ध अगाडि बढ्नुपर्छ भन्ने ठान्दछु, तर मैले नाकाबन्दी बिर्सेको छैन, यो भन्न नपाउने। हिजो नेपाल कम्युनिस्ट पार्टी एमालेका साथीहरूले, युवकहरूले भारतीय राजदूतवासको अगाडि गएर प्रदर्शन गर्न पाउने, तर आज कसैले आफ्नो पार्टी कार्यालयमा ब्यानर राख्न नपाउने, कोही पत्रकारले प्रवेश गर्न नपाउने, कसैले शान्तिपूर्ण प्रदर्शन गर्न नपाउने, यो कस्तो लम्पसारवाद हो, यो कस्तो चाकडी हो र यो सरकारको कस्तो व्यवहार हो आफ्नो नागरिकप्रति।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनु होला।
म टुङ्गाए सम्माननीय सभामुख महोदय। त्यसैले अन्त्यमा सम्माननीय सभामुख महोदय मार्फत मेरो आग्रह छ, यो मैले भनेको कुनै पनि आरोप होइन, मैले स्वयं सम्माननीय प्रधानमन्त्री महोदयलाई हिजो चुनावको प्रचार प्रसारभरि देशैभरि मैले मात्र राष्ट्रवादको जिम्मा लिएको छु, बाँकी रहेका सबै पार्टीका सबै नेता नेपाल बेच्न उद्धत छन् भनेर भन्नुभएको त्यही क्षण सम्झाएको छु। हिजो अरूलाई कुरी कुरी गर्नुभएको थियो, आज नाङ्गै हिँड्नुभएको कुरा हामीले देखाउनु परेको छ सम्माननीय सभामुख महोदय। त्यसैले बेला आयो, अब यसलाई चुनावको विषय नबनाऊ, यसलाई सधैँभरि घरभित्रको भोटको विषय नबनाऊ। नेपालको भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्धको बारेमा एउटा साझा दृष्टिकोण बनाऊ, सरकारमा रहे पनि प्रतिपक्षमा रहे पनि एक ढिक्का बनाऊ, अनि बल्ल नेपालले तीर्थयात्रा होला वा मित्र यात्रा होला, त्यो यात्राबाट लाभ लिन सक्छ। धन्यवाद। ठुलो माछा पक्रन सक्नु भएन, हामी बोलेनौँ। कामचोर व्यवसायलाई कानुनी नबनाई पक्रनु भयो, आफै छोड्नुभयो, हामी बोलेनौँ। डाक्टर भोजराजलाई ट्रमा सेन्टरबाट उठाउनु भयो, हामी बोलेनौँ। लेनिन विष्टलाई विमानस्थलमा रोक्नुभयो, पत्रकार शम्भु श्रेष्ठ र राजु बस्नेतलाई प्रहरी लगाउनु भयो, हामी बोलेनौँ। हामीलाई लाग्यो गृहमन्त्री बादल मान्छे त ठिकै हो, क्षमतामा केही बादल लागेको मात्र हो। तर हिजो हामी जब बोल्यौँ, मन्त्रीजी पनि बोल्नुभयो, अनि थाहा पायौँ युद्ध वा शान्ति दुवैको नियमसँग नमिल्ने गरी आफ्नै हिरासतमा राम मनोहर यादव मारिँदा अनि निर्मला पन्तमाथि जघन्य अपराध गर्ने पापीहरूलाई आफ्नै संयन्त्रहरू जोगाउन लागिरहँदा ग्लानी बोध नभएको गृहमन्त्रीको क्षमतामा मात्र होइन रहेछ बादल लागेको। बादल त गृहमन्त्रीजीको सोचमा। सम्माननीय सभामुख महोदय, दुई दिन अगाडि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षले यही सदनमा भन्नुभयो, लोकतान्त्रिक प्रणाली छिटो छिटो विकास हुने प्रणाली होइन, नाच्न नजान्ने आँगन टेढो यस्तोलाई भन्छ।
समय 4 मिनट।
हुन त सरकारले चलाएको कामको ढङ्ग नपुगिसके पछाडि यस्तो कुतर्क गर्न हामी बाध्य हुन्छौँ। सरकारको बेढङ्गी कामको श्रृङ्खलाको पछिल्लो कडी हो कर्मचारी समायोजन अध्यादेश। सिंहदरबार प्रदेश स्थानीय तह सबैतिर कर्मचारीहरू आन्दोलनमा छन्। यस्तो बेलामा सरकारले के गर्छ? पहिलाको जस्तै भनेर यी थाङ्नेहरू भनेर घोक्राएर पठाउँछ। त्यसो भएदेखि सरकारले त्योभन्दा पहिला एकपटक ऐनामा आफ्नो अनुहार हेरोस्। देउबा सरकारले बनाएको कर्मचारी समायोजन ऐनलाई कार्यान्वयन नगर्ने भइसके पछाडि यत्रो महिनामा सङ्घीय निजामती सेवा ऐन, प्रदेशको ऐन, त्यसै गरी स्थानीय ऐन, लोकसेवा ऐन, यी सबै कुराहरू बनाएको भए, प्रादेशिक लोकसेवा आयोग बनाएको भए यो बेलामा स्वैच्छिक अवकाशबाट र केही अप्ठ्याराहरू ठाउँमा केन्द्रमा पुल दरबन्दी कायम गरेर काम गर्दै गर्दा न अहिले समस्या आउँथ्यो न पछि समस्या आउँथ्यो। यस्तो सुल्टो बाटो हिँडाउने जिम्मा कसको? सम्माननीय प्रधानमन्त्रीजीको। त्यसैले हामीले प्रधानमन्त्रीलाई कतिपटक भन्यौँ, नबोल्नुहोस्, काम गर्नुहोस्। तर दुःखका साथ भन्नुपर्छ, प्रधानमन्त्रीजीको जम्मा दुईटा रुचि छ, कि बोल कि पोल। जिम्मेवारी लिनुभएको मन्त्रीजीको ढङ्ग त देखिहाल्यो, अध्यादेश बनाइसके पछाडि भारत पढ्न जानुभएको छ। यस्तो अवस्थामा मन्त्रीजीको पनि सुझबुझ नभइसके पछाडि एकजना सेवानिवृत्त हुन लाग्नुभएको सचिव र केही वरिष्ठ कर्मचारीहरूको स्वार्थमा घुम्दै गर्दाखेरि संसद छलेर अध्यादेश ल्याउने अवस्था भएको छ। लोकसेवाको परामर्शलाई लत्याइएको छ। यहाँ चिन्ता कर्मचारीको होइन सम्माननीय सभामुख महोदय, यहाँ चिन्ता जनताको सेवाको। यहाँ विभेद, स्वेच्छाचारिता दुईटा विषय छ। एउटै खालको कर्मचारी एकैपटक सेवा प्रवेश गर्दै गर्दा एउटा मुख्य सचिवसम्म जान पाउने, एउटा कर्मचारी तलै रोकिनु पर्ने। एउटै सेवामा प्रवेश गरेका कर्मचारीहरूको सन्दर्भमा सेवा बदल्ने भइसके पछाडि उसको स्वीकृति हुनु पर्दैन, कर्मचारी जहाँ खटाए पनि जानुपर्छ। तर हामी यहाँ प्रदेश र स्थानीय नयाँ सरकारको कुरा गर्दैछौँ। खोइ प्रदेशको आयोग, खोइ प्रदेशको ऐन, खोइ स्थानीय सरकारको ऐन। त्यसैले सम्माननीय सभामुख महोदय, हामी 2049 सालको प्रसङ्ग सम्झन्छौँ, तर हामी त्यो दोहोऱ्याउँदैनौँ, हामी जिम्मेवार छौँ। त्यसैले सरकारलाई हाम्रो अनुरोध छ, अध्यादेश फिर्ता लिएर जानुहोस् र तत्काल तिनै तहको ऐनहरू बनाउनुहोस्। संसदमा रातारात काम गरौँ, हामी काम गर्न तयार छौँ। कर्मचारीको समस्या समाधान गर्ने कुरामा सरकारसँग मिलेर काम गर्ने प्रस्ताव राख्दै यो अध्यादेश फिर्ता लिएर जान म सरकारसँग जोरदार माग गर्दछु।